समाजमा छिटो सर्ने मौन रोग। आजभोलि समाजमा सबैभन्दा छिटो फैलिने रोग कुनै भाइरस वा सङ्क्रमण होइन, ईर्ष्या हो। यो यस्तो रोग हो जसको कुनै औषधि बाहिर पाइँदैन र जसको असर शरीरभन्दा बढी मनमा पर्छ। ईर्ष्या लागेको मानिसलाई अरूको प्रगति सहनै गाह्रो हुन्छ। कसैले राम्रो गर्यो, अगाडि बढ्यो, सफल भयो भने उनीहरूको मनमा खुसी होइन, जलन पैदा हुन्छ। टाउको दुखे जस्तो हुन्छ, मन पोल्छ र सोचमा आँधी बेहेरी चल्न थाल्छ। उनीहरू सोच्छन्, यसले कसरी पायो? यो त मभन्दा कम योग्य थियो, यसको भाग्य मात्रै बलियो रहेछ। आफूले मेहनत गर्ने, सिप बढाउने, धैर्य राख्ने भन्दा सजिलो बाटो उनीहरूलाई अरूको कुरा काट्नु लाग्छ। बिहान गफमा अरूको कमजोरी खोजिन्छ, दिउँसो दोष लगाइन्छ, राति आफ्नै ईर्ष्याको आगोमा आफै पोलिन्छ। अरूलाई तल झार्ने सोचमै समय बिताउँछन्, तर आफू माथि उठ्ने कहिल्यै सिक्दैनन्। ईर्ष्याको सबैभन्दा ठुलो विडम्बना के हो भने यसले अरूको केही बिगार्दैन, तर आफूभित्रको शान्ति, सन्तोष र विवेकलाई चुपचाप मार्दै जान्छ। अब प्रश्न उठ्छ, हामी के गर्ने त? उत्तर धेरै गाह्रो छैन। हामीले आफ्नो मनलाई पच्याउन सिक्नुपर्छ। अरूको सफलतालाई खतरा होइन, प्रेरणाको रूपमा हेर्नुपर्छ। अरू अगाडि बढ्दा ताली बजाउन सिक्नुपर्छ, आँखा तान्न होइन। किनकि संसारमा सबैको बाटो फरक हुन्छ, सबैको सङ्घर्ष, समय र परिस्थितिहरू एउटै हुँदैनन्। आज जो अगाडि छ उसले पनि कहिल्यै नदेखिने पीडा र परिश्रम पार गरेर त्यहाँ पुगेको हुन्छ। ईर्ष्या गर्नेहरू ईर्ष्यामै अल्झिएर जीवन बिताउँछन्, तर आफूलाई जित्न सक्नेहरू शान्ति, प्रगति र मुस्कान रोज्छन्। उनीहरू अरूलाई हराउने सोच्दैनन्, आफू हिजोभन्दा आज राम्रो बन्ने प्रयास गर्छन्। किनकि साँचो जित अरूलाई पछारेर होइन, आफ्नो नकारात्मक सोच, ईर्ष्या र कमजोरीहरूलाई जितेर हुन्छ। यदि जीवनमा अगाडि बढ्नु छ भने ईर्ष्या होइन, प्रेरणा रोजौँ, डाह होइन, धैर्य रोजौँ, घृणा होइन, आत्मविश्वास रोजौँ। त्यसैमा हाम्रो शान्ति र त्यसैमा हाम्रो साँचो सफलता छ। यदि तपाईँलाई यो भनाइ मन पर्यो भने लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनमा यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई फलो गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। धन्यवाद।